Welcome back to this channel. आज फेरि पनि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यस भिडियो अन्तर्गत तपाईहरुले अंग्रेजीका केही युजफुल फ्रेज र एक्सप्रेसन पढ्नुहुन्छ, जुन फ्रेज र एक्सप्रेसनले तपाईहरुलाई इंग्लिश बोल्न र बुझ्नमा मद्दत गर्छ। अब ढिला नगरिकन हामी क्लासतिर लाग्छौँ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी ढिला नगरिकन क्लासतिर लाग्छौँ। यस भिडियो अन्तर्गत तपाईहरुले अंग्रेजीका केही युजफुल फ्रेज र एक्सप्रेसन पढ्नुहुन्छ। अब हामी ढिला नगरिकन क्लासतिर लाग्छौँ। Switch on the light, बत्ती बाल्नु। Switch on the light, बत्ती बाल्नु। Switch off the light, बत्ती बन्द गर्नु। Switch off the light, बत्ती बन्द गर्नु। Switch off the light, बत्ती बन्द गर्नु। Turn on the radio, radio खोल्नु। Turn on the radio, radio खोल्नु। Drive fast, छिटो चलाउनु। Drive fast, छिटो चलाउनु। Drive slowly, बिस्तारै चलाउनु। Drive slowly, बिस्तारै चलाउनु। Get there in time, समयमै पुग्नु। Get there in time, समयमै पुग्नु। Get there in time, समयमै पुग्नु। Turn left, बायाँ मोडिनु। Turn left, बायाँ मोडिनु। Turn left, बायाँ मोडिनु। Turn right, दायाँ मोडिनु। Turn right, दायाँ मोडिनु। Ask for, माग्नु। Ask for, माग्नु। Hurry up, हतार गर्नु। Hurry up, हतार गर्नु। See off, बिदाई गर्नु। See off, बिदाई गर्नु। See off, बिदाई गर्नु। Side the car, car side गर्नु। Side the car, car side गर्नु। Far off, टाढा टाढा। Far off, टाढा टाढा। Far off, टाढा टाढा। Nearest one, नजिकको चाहिँ। Nearest one, नजिकको चाहिँ। Nearest one. Get on, चढ्नु। Get on, चढ्नु। Get off, ओर्लनु वा ओर्लिनु। Far off, टाढा टाढा। Far off, टाढा टाढा। Far off, टाढा टाढा। Nearest one, नजिकको चाहिँ। त्यहाँ चाहिँ नेपालीमा अलिकति मिस्टेक भएर छ, टाइपिङ मिस्टेक भएको छ, तपाईँहरूले मिलाएर बुझ्नु होला। Nearest one, नजिकको चाहिँ। Nearest one, नजिकको चाहिँ। Get on, चढ्नु। Get on, चढ्नु। Get on, चढ्नु। Get off, ओर्लनु या ओर्लिनु। Get off, ओर्लनु या ओर्लिनु। Get off. Get in, पस्नु। Get in को खास मिनिङ भित्र पस्नु हुन्छ, यहाँ पस्नु मात्रै लेखा छ। Get in, पस्नु। Get in, पस्नु। Hiring a taxi, taxi भाडामा लिनु। Hiring a taxi, taxi भाडामा लिनु। Hiring a taxi, taxi भाडामा लिनु।
Go ahead, अघि बढ्नु। Go ahead, अघि बढ्नु। Go ahead, अघि बढ्नु। Shortcut way, छोटो बाटो। Shortcut way, छोटो बाटो। Shortcut way, छोटो बाटो। Shut down, बन्द गर्नु। Shut down, बन्द गर्नु। Are you free? खाली हो। Are you free? खाली हो। Are you free? Get yourself ready, आफू तयार हुनु। Get yourself ready, आफू तयार हुनु। Get yourself ready, आफू तयार हुनु। Get yourself ready. Speak loudly, ठुलो स्वरले बोल्नु। Speak loudly, ठुलो स्वरले बोल्नु। Speak loudly. Let me play for a while, मलाई एकछिन खेल्न दिनुहोस्। Let me play for a while, मलाई एकछिन खेल्न दिनुहोस्। Let me play for a while. Let me play for a while, मलाई एकछिन खेल्न दिनुहोस्। Look after, हेरचाह गर्नु। यहाँ नेपाली टाइपिङ अलिकति मिस्टेक परेछ। गर्नु, हेरचाह गर्नुहुन्छ। Look after mean, look after हेरचाह गर्नुहुन्छ। त्यहाँ गर्नु टाइपिङ मिस्टेक भएर छ, मिलाएर बुझ्नुहोला। लुक आफ्टर, हेरचाह गर्नु। Take care, look after र टेक केयर सिमिलर वर्ड हो। लुक आफ्टर मिन्स पनि हेरचाह गर्नुहुन्छ भने टेक केयरको पनि नेपाली अर्थ हेरचाह गर्नु हुन्छ। टेक केयर, हेरचाह गर्नु। टेक केयर, हेरचाह गर्नु। लुक आफ्टर, हेरचाह गर्नु। गेट टुगेदर, भेला हुनु। गेट टुगेदर, भेला हुनु। गेट टुगेदर, भेला हुनु। यस भिडियो अन्तर्गत हामीले अङ्ग्रेजीका केही युजफुल फ्रेज र एक्सप्रेसन पढ्यौँ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेको भए, तपाईँहरूले यस भिडियोबाट सिकाइ भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी फेरि पनि तपाईँहरूलाई इङ्ग्लिस बोल्न र बुझ्न सहयोग पुर्याउने अङ्ग्रेजीका फ्रेज एन्ड एक्सप्रेसन लिएर म अर्को भिडियोमा आउँछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति, हस्त, धन्यवाद।